साथीहरू, यसरी हामी बेथे साग टिप्न भनेर आएको त सागै रहेनछ। अनि यहाँ धनियाँ रहेछ, हेर्नु त, यस्तो खेतमा बिच खेतमा धनियाँ छरेर यस्तो राम्रो धनियाँ रहेछ। अनि हेर्नु न, बेथे साग टिप्न भन्दै हामी बारीमा त हिँड्यौँ, तर बेथे सागै रहेनछ कि यस्तो। नभएपछि के गर्ने, यस्तो सागै रहेनछ। कति टिप्यौ? थोरै। यस्तो राम्रो तोरी छ कि है। तोरी त अहिले त तेल, तोरी छर्ने मान्छेले तेल भसक्कै खाने।
यो चाहिँ हाम्रो पोल्ट्री दिदीको तोरी हो। ल दिदी हेर्नु है, हामीले तोरी मारिदिनौँ।
ए दिदीको तोरी हो? ए यस्तो राम्रो रहेछ होइन तोरीले त। तेल चाहिँ बेसरी हुने भयो है दिदीको त। अहिले त पुरा ऊ गर्न नि पर्ने भएन, तेल किन्नै नपर्ने। अनि यसको साग को कोले खानुभयो कसैलाई थाहा छ कि छैन है यो साग खान्छन् भनेर। यो फेरि हामी खान्छौँ नि, हामीलाई कति मनपर्छ नि त, यो मिठो हुन्छ है। खाएकोले कमेन्ट गर्नु होला, नखाएकोले अब हेरेर बस्नु होला। नखाए पनि कमेन्ट त गर्नु त भयो, मिल्यो। तर यो
नखाएकोले टिपेर खानु होला भन्नु।
साग चाहिँ यस्तो हो कि यसलाई हामीले खुर्पे साग भन्छौँ। तपाईँहरूले के भन्नुहुन्छ तपाईँहरूकोतिर? हामी खासमा बेथुवा भन्छ नि त, त्यही टिप्न आएको। यो टिप्न आइयो, यो टिप्दाखेरि भेटेन, नभेटेपछि त अब रित्तै जान पनि त मिलेन नि त। त्यही भएर जे भए पनि सागै हो, खाइदिउँ न त एक फेर भनेर खाँदैछौँ हामीले। खुर्पी कोसाको साग हजुरहरूलाई मनपर्छ भने आउनुलाई है। हाम्रो यो छरेको होइन होला, यो आफै उम्रिन्छ के यस्तै बारीमा खेतमा। यसलाई फेरि बारी भन्न त नमिल्ला नि त, खेत बारी खेत एउटै होला फेरि। कसो कसो पऱ्यो हेर्नु न, केराउ पनि छ है यसमा मटर, तर हामीले अर्काको हो, मटरको मन्टा टिप्दिन हुन्न, मिल्दैन। ए बिच्चा बिच्चा नजाऊ है तिमी फेरि। दिदीले तोरी यिनीहरूले कतिका टिपेछन् भन्नु होला। हामी यता छौँ यसरी। साग चाहिँ मिठो छ। यसको मन्टा नि खान्छन् है फेरि, यसको मन्टा नि खान्छन्। हामी त खान्छौँ, साग हो फेरि, भिटामिन हुन्छ भन्छन् नि त। त्यही हो। कस्तो लागेछ त साग टिप्दाखेरिको अनुभव?
एकदमै राम्रो। यस्तो।
टोपी लाएर नचिनिने भएर मान्छे हिँड्यो है, तर घाम लाग्यो भने जाडो छ कि हाम्रोतिर फेरि। हो, यसको यो कमाइको मन्टा नि खान्छन् भाइ कसै कसैले, हामीले त तर खाएनौँ अझै। त्यो कुत्ली कोसाका मन्टा पनि मिठो हुन्छ यसको, यो यसको मन्टा, यो कुत्ली कोसा के पे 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 पारेर पेपरी बजाउँथ्यौँ नि त सानामा, त्यही भएर कुत्ली कोसाका मन्टा नि मिठो हुन्छ। को कोले खानुभएको छ? ल साथीहरू, हामी अब यस्तै एकछिन साग टिप्छौँ अनि त्यसपछि हामी घरतिर लाग्छौँ। हाम्रो गाउँ यस्तो छ, खेतको बिचमा हाम्रो गाउँ। यसरी हल्का घाम लागेछ, यस्तो छ, पहेँलै तोरी फुलेछ। ल है साथीहरू, बाई बाई, फेरि भेटौँला है। हामी साग टिपेर छिटो छिटो गरेर घर जान्छौँ। Bye bye.